आजको भिडियो चाहिँ दिल्लीबाट नोएडातिर जाँदैछु म। अब दिल्ली टु नोएडा लगभग मेरो यात्रा हुन्छ एक घन्टा 5-10 मिनटसम्म। म मेट्रोबाट अहिले सुरुमा रिक्सा छोपेर जानुपर्छ मेट्रो स्टेसनसम्म, त्यसपछि मेट्रोबाट ठ्याक्क नोएडा सेक्टर 61 सम्म जाने हो। छु म यो दिल्लीमा, दिल्लीको यो कहाँ छु भने ढाका भन्ने ठाउँमा हो। ढाका, यो ढाका हो कि डाका भन्ने ठाउँबाट चाहिँ मेट्रो स्टेसन लगभग छ 2 किलोमिटर जति छ होइन। जम्मा 10 रुपियाँमा लिएर जान्छ कि अटोवालाले। मैले सोध्छु अब अटोवाला आउँदैछ, ठ्याक्क अटो छोप्ने ठाउँ चाहिँ ठ्याक्क पुगिसकेको म। अटो छोप्ने ठाउँ चाहिँ है, यहाँबाट अटो छोप्न मिल्छ कि। ढाका अटो आउँदैछ, मैले सोध्छु है। मेट्रो मेट्रो कै रुपियाँ लोगे? ठिक है जी। ठ्याक्क 10 रुपियाँमा गइन्छ ती। मेट्रो आयो, चढेँ। ठ्याक्क मेट्रो स्टेसन चाहिँ उतारिदिन्छ क्या यसले। यसमा चाहिँ अनलाइन पे पनि हुन्छ अटोवाला सबैसँग। म चाहिँ अफलाइन छु। दिने पैसा हो है 10 रुपियाँ। म एक्लै हो कि रिक्सामा। यो चाहिँ मेट्रो यहाँ तल 3 फ्लोर तल तक के 3 तला तल तक यहाँबाट पनि जान सकिन्छ, तर म यताबाट जान्छु कि। यता यहाँबाट तल झर्ने ठाउँ छ, हेर्नुहोस्। यहाँबाट अलि अगाडिबाट तल झर्ने ठाउँ छ कि, त्यहाँबाट म यो लिफ्ट युज गरेन कि। यहाँ अझै तलबाट माथि आउन अझै टाइम लाग्छ, त्यही भएर म सट्ट यहाँबाट पैदलै जान्छु कि लिफ्टको युज नगरिकन। मेट्रो घुस्दा बित्तिकै चिसो सुरु भयो कि, टिकट काट्छु मैले अब।
इंद्रप्रस्थ स्टेशन दरवाजे बाईं तरफ खुलेंगे। प्लेटफॉर्म और ट्रेन के बीच की दूरी का ध्यान रखें।
Indraprastha station.
एक घन्टा लाग्छ भनेको, एक घन्टा लाग्छ भनेको 1.5 घन्टा लाग्यो कि, 1.5 घन्टा नै धेर लाग्यो। एक घन्टामा नोएडा पुग्छु भनेको ठ्याक्क कति डेढ पौने दुई घन्टा चाहिँ लाग्यो क्या यार, 1.5 घन्टा लाग्यो, पौने दुई नै 1.5 घन्टामा आइयो के ठ्याक्क नोएडा।